आज भाद्र 10 गते 2077 साल बुधबारका दिन हामीले यस विद्यालयको विक्रम सम्वत 31 सालदेखि 33 सालको बीचमा बनाइएको एकाडेमिक भवन भत्काउने काम प्रारम्भ गरिरहेका छौँ। यो एकदमै आफैमा दुखद कुरा हो, किनभने तत्कालीन मन्त्री स्वर्गीय शेख इद्रिसज्यूको अग्रसरतामा निर्मित यो भवनले आफ्नै किसिमको ऐतिहासिक महत्त्व बोकेको छ र शैक्षिक विकासको, रौतहट जिल्लाको शैक्षिक विकासको एउटा कालखण्डमा श्री जनता माध्यमिक विद्यालयले आफ्नो विशेष प्रकारको छाप छोड्न पनि सफल भएको छ। देशमा निकै उच्च पदस्थ व्यक्तित्वहरू यस विद्यालयले उत्पादन गरेको छ। बीचमा केही समय यता आएर विद्यालयको शैक्षिक अवस्था खस्किएको कुराप्रति सरोकारवालाहरू सबै चिन्तित छन्, तर हामी यसलाई सुधारेर एकदम साँच्चीकै नमुना बनाउन लागि परेका छौँ। आजको सन्दर्भमा म केही कुरा यहाँहरूबीच अनुरोध गर्न चाहन्छु। खास गरेर यो भवन सम्बन्धी विषयमा केही कुरा राख्न चाहन्छु। विक्रम सम्वत 2029 सालमा यस विद्यालयको स्थापना भए लगत्तै विक्रम सम्वत 31 सालदेखि 2033 सालसम्म यसै गाउँका निवासी माननीय पूर्व मन्त्री तथा यस विद्यालयका संस्थापकहरू मध्येका एक अगुवा स्वर्गीय शेख इद्रिसको अग्रसरतामा स्वर्गीय सीताराम प्रसाद कलवार, सीताराम महाजन राजपुर, स्वर्गीय ठाकुर शाह तेली राजपुर, शिक्षाप्रेमी हजारी शाह राजपुर, राम स्वरूप यादव नरकटिया, शेख शमसुल होदा मठिया, शेख भदई तत्कालीन विद्यालय सञ्चालक समिति अध्यक्ष नमनगरा, नारायण गिरी नरकटिया, स्वर्गीय दरोगा शाह तेली राजपुर, स्वर्गीय दीपा शाह बनिया राजपुर, राम एकबाल शाह बनिया राजपुर, राम स्वरूप राय यादव राजपुर र समग्र गाउँलेहरू, ग्रामवासीहरू र तत्कालीन समयमा यहाँ सञ्चालित बिडी कारखानाहरू, विशेष गरेर शिव बिडी उद्योग तथा उक्त उद्योगमा काम गर्ने मजदुरहरू सबैको सहयोगबाट पूर्वपट्टि फर्किएको इँटा, माटो, सालको काठ प्रयोग गरिएको 6 कोठे पक्की भवन निर्माण गरिएको थियो। र विक्रम सम्वत 2060 सालमा स्वर्गीय योगेन्द्र प्रसाद राजपुरको सक्रियतामा सोही भवनको पूर्वपट्टिबाट 4-5 फिट फराकिलो आरसीसी बरन्डा निर्माण गरिनुका साथै समग्र भवनको जीर्णोद्धार पनि गरिएको थियो। हाल यो भवन जीर्ण भएको छ। यस भवनको प्राविधिक इन्जिनियरद्वारा प्राविधिक परीक्षण तथा भत्काउन लाग्ने खर्चको लागत इस्टिमेट समेत तयार भइसकेको छ र राजपुर नगरपालिकासँग यो भवन भत्काउन लाग्ने खर्च लिखित रूपमा माग गरिसकिएको छ। यस विद्यालयको नमुना विकास कार्यक्रम अन्तर्गत सोही भवन रहेको ठाउँमा उक्त भवन भत्काएर नमुना विद्यालय विकास कार्यक्रमको स्वीकृत गुरु योजना अनुसारको 24 कोठे नयाँ एकाडेमिक भवन बनाउने भनी मिति 2076 साल फागुन 30 गते बसेको सर्वदलीय समितिको बैठकको निर्णय तथा राजपुर नगरपालिका नगर कार्यपालिकाको च नं 101 मिति 2077 5/8 गतेको पत्र अनुसार उक्त भवन भत्काउन अनुमति प्राप्त भएको हुँदा आजको यो बैठक अर्थात् भदौ 10 गते विद्यालयमा भएको हुँदा आजको यस बैठकले समेत स्थलगत रूपमा निरीक्षण गरी भवनको जीर्णतालाई प्रमाणित गर्दै यो उपस्थितिले, आजको भेलाले, जुन आजको यो संक्षिप्त उपस्थितिले भवन भत्काउने निर्णय गर्दै उक्त भवन भत्काउने कार्यको